मेयर साहब नमस्कार। जितपुरको यो फोहरको खोरबाट तपाईँलाई बडा दसैँको र आज विशेष घटस्थापनाको शुभकामना। वडा अध्यक्षज्यू, तपाईँलाई पनि अर्को जितपुरकै फोहरको खोरबाट बडा दसैँको र आज घटस्थापनाको शुभकामना। यो जितपुरको मेन बजारको यो फोहरको खोरबाट नगर उद्योग वाणिज्य सङ्घका पदाधिकारीलाई पनि यो म आजको घटस्थापनाको विशेष विशेष शुभकामना दिन चाहन्छु। र अर्को यहाँ छुटिसक्नुभयो, अर्को फोहरको डुङ्गुर उता छ, हामी कति हिँडौँ। उपमेयर साहबज्यूलाई पनि आज यो फोहरको खोरबाट उहाँलाई म बडा दसैँ एवं यो आजको घटस्थापनाको शुभकामना दिन चाहन्छु।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नमस्कार, जानकारी नेपाल हेर्दै हुनुहुन्छ, म एसएस पटेल। बाराको जितपुरमा छौँ। जितपुर सिमरा महानगरपालिकाको यो राजधानी सहर हो। यो अवस्था हेर्न सक्नुहुन्छ, यो फोहरको सहर भनेर अहिले एकदमै परिचित छ। यो भिडियो निर्माण गर्दा गर्दा यो सडकमा हेर्नुहोस्, यो छाडा गाई चौपायाको अवस्था। यही फोहोरमा आएर फोहोर खान्छन् र यहाँका स्थानीयहरू यही फोहोरमा रमाइरहेको अवस्था छ। यहाँका मेयरलाई, यहाँका वडाध्यक्षलाई यसको केही चिन्ता छैन। यो नालाभित्र नालाको पानी पनि हामी हेर्न सक्छौँ। यहाँ डेङ्गुको निकै प्रबल सम्भावना छ। यसलाई सफा गरिँदैन, कसैलाई मतलब छैन। यहाँ स्थानीय सरकार, स्थानीय निकायको चुनावपछि 6 महिना यहाँका वडाध्यक्षले निकै धुमधामका साथ मिडियालाई लिएर निकै चर्चा बटुलेर यो सफा गर्ने काम गर्नुभएको थियो। 6 महिनामा उहाँको यो सबै सकियो। त्यसपछि उहाँले यो फोहोरको मतलब पनि गर्नु भएन। उहाँले बारम्बार भन्नुहुन्छ यो नगरपालिकाको अधीनमा पर्छ। उहाँले 6 महिना काम गर्नुभयो। मलाई लाग्छ त्यही तरिकाले काम गर्दै आउनु भएको भए आज यो अवस्था हुन्न थियो जितपुरको। यो सफा गर्ने निकाय अथवा भनौँ यो नगरपालिकाको अन्डरमा पर्ने गर्छ, तर यहाँका मेयर, यहाँका उपमेयर, यहाँका प्रमुख प्रशासनिक अधिकृत लगायत जसले यो ठेक्का लिएको छ उसलाई यस विषयमा मतलब छैन। बारम्बार फोन गर्दाखेरि फोन उठाउन आउँछ, त्यसपछि सम्पर्कविहीन हुन्छ। यो गम्भीर समस्या छ। यहाँ बस्न पनि गाह्रो भइरहेको छ। अहिले चाडबाडको समय छ। यहाँ दिनहुँ 50,000 भन्दा बढी मानिसहरू सामान खरिदीका लागि आउने गर्छन् र जो आउँछ उसले जितपुरलाई फोहरी सहर भनेर जान्छ, किनकि ऊ यही सडकमा हिँडिरहेको छ, यही फोहोर बाटोमा हिँडिरहेको छ, यो दुर्गन्धित सडकमा हिँडिरहेको छ।